नमः सभाभ्य सभापतिभ्य। सबैजना नमस्कार।
नमस्कार।
नमस्कार। सर्वप्रथम त यो आजको आयोजक संस्था नेपाल प्राज्ञिक परिषदलाई म धेरै धन्यवाद दिन चाहन्छु दुई कारणले। एउटा कारण त विषयवस्तु नेपालमा सांस्कृतिक अतिक्रमण तथा राष्ट्रिय पहिचान रक्षाको प्रश्न यो आफैमा गहन छ। दोस्रो कारण उहाँहरूलाई थाहा हुँदाहुँदै म कुनै पनि राप्रपासँग मेरो 12 हातको टाँगोले छुने पनि कुनै सम्बन्ध छैन भन्ने थाहा हुँदाहुँदै र हामी जरो किलो महाअभियान लिएर हिँडिरहेको हुनाले राप्रपालाई पनि काङ्ग्रेस, कम्युनिस्ट, यो समाजवादी, राजपा आदि इत्यादि जस्तै कपुतन्त्रभित्रैको एउटा अङ्ग मान्छौँ र आवश्यक पर्दाखेरिमा निर्मम आलोचना पनि गर्छौँ भन्ने थाहा पाउँदा पाउँदै पनि उहाँले जुन यहाँ निम्ता दिनुभयो त्यसको लागि पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो चाहिँ सज्जनताको लक्षण हो। आफ्नो भन्दा फरक किसिमको कुरा पनि सुन्ने प्रवृत्ति जसले देखाउँछ त्यो सज्जनताको लक्षण हो। र अब म अघि पूर्ववक्ताहरूले विगतमा के भयो भन्ने कुराबारे धेरै लामो बोलिसक्नु भएको हुनाले त्यतातिर म गइनँ र हालसालै भएका केही घटनाहरूमा यहाँहरूको ध्यानाकर्षण गराउँदै आजको विषयवस्तुमा यो प्रश्न र यो प्रश्नको मैले सोचेको उत्तर के त भन्ने बारेमा म परिचर्चा गर्नेछु। केही दिन अगाडि यो ऋषि तर्पणीको दिन अथवा जनै पूर्णिमाको दिन, गुनी पूर्णिमाको दिन पनि हो, त्यो क्वाकी पूर्णिमाको दिन पनि हो र हाम्रा कतिपय समुदायमा राखी पूर्णिमाको पनि त्यो दिन हो। नेपाल विविधताको देश भएको हुनाले एकै दिनमा विविध समुदायले विविध किसिमबाट हेर्ने त्यो दिन सँगसँगै प्राचीन कालमा यो विद्यारम्भ गर्ने, अक्षरारम्भ गर्ने नै श्री पञ्चमीको दिन, तर गुरुकुलहरूमा यो एकाडेमिक सेसन भन्छ नि अहिले हामी युनिभर्सिटीहरूमा जुन गर्छौँ त्यो गर्ने दिन चाहिँ श्रावणी पूर्णिमा भएको हुनाले हामीले गत वर्षदेखि यसलाई विश्व संस्कृत दिवस मनाउँ भनेर जरो किलो प्रतिष्ठानले पोहोरदेखिबाट हामीले सुरु गऱ्यौँ। र त्यो बेला के गर्यौँ भने संस्कृत विश्वविद्यालयका उपकुलपतिदेखि लिएर अरू अरू पनि बडे बडे यो औपचारिक पदमा रहेका प्राज्ञलाई बोलाएर बतायौँ यो कारणले यो दिन विश्व संस्कृत दिवस हुन योग्य छ भनेपछि उहाँहरूले प्रतिबद्धता पनि व्यक्त गर्नुभएको थियो। र त्यही क्रममा यो साल जब हामी संस्कृत दिवस, विश्व संस्कृत दिवस मनाउँदै थियौँ त्यसको केही दिन अगाडिदेखिबाटै मिडियाहरूले कतिपयले थाहा पाएर सिधै हामीलाई सोध्नुभयो, कतिपयलाई के लाग्यो भने संस्कृत दिवस भनेपछि त पक्का पनि संस्कृत विश्वविद्यालयले नै मनाउँछ होला भन्ने भइसके पछाडि उहाँहरूले सोध्नुभएछ। सोद्धाखेरिमा कसैले थाहै छैन भन्नुभयो, कसैले मनाउन त हुन्थ्यो तर सरकारले बिदा दिया हुनाले हामी त बिदा मनाउँछौँ भन्नुभयो, कसैले के भन्नुभयो भनेर पत्रिकामा समाचार आएको थियो। यहाँहरूमध्ये कतिपयले पढ्नुभयो होला। एकातिर त्यो शीर्षक के थियो भने विश्व संस्कृत दिवस मनाइयो, संस्कृत विश्वविद्यालय नै बेखबर। त्यसको केही दिनपछि, 2-3 दिनपछि अर्को समाचार के आयो भने नेपाल संस्कृत विश्वविद्यालय प्रमुख आयोजक, खुला विश्वविद्यालय दोस्रो आयोजक र मार्क्सवादी एउटा संस्था तेस्रो आयोजक रहेर नेपालमा मार्क्सवाद र एसियाली दर्शन भन्ने सेमिनार गरियो भन्ने समाचार आयो। यो मुलुकमा कस्तो संस्कृत विश्वविद्यालय हामीले बनाएछौँ कि संस्कृत दिवस उसलाई थाहै छैन, मार्क्सवादको बारेमा अन्तर्राष्ट्रिय गोष्ठी गर्न र हामीले कर तिरेको पैसा, खासमा जुन तेस्रो संस्था मैले भने नि, खास आयोजक त्यो संस्था, तर राज्य स्रोत लुट्न पाइयोस् भनेर दुईवटा विश्वविद्यालयलाई अगाडि राखेर त्यो कार्यक्रम गरिएको थियो। र सरकारले यो त के हुन्छ भने जब मुगल आक्रमणकारीहरू आएका थिए सबभन्दा पहिला तिनीहरूको प्रशस्ति लेखेर को गएका थिए? इतिहासमा बारम्बार हामी यो कुरो थाहा पाउँछौँ, नपढेकोले बरु थाहा पाउँदैन, उसले के थाहा पाउँछ? आफूले के गरिरहेको त्यो थाहा पाउँछ, त्यही गरेर आफ्नै रीतिथिति थामेर गर्छ। तर जब पढेको मान्छे, जब जानेको मान्छे बेइमान हुन्छ, त्यसले जति गडबडी गर्न अरू कसैले पनि सक्दैन। र अहिले त देशमा पुरा यो माहौल नै, सरकार नै त्यस्तो भएको हुनाले त्यहाँ उनीहरूले सफलताको मापक मान्ने के तिनीहरूले विश्वविद्यालयको भिसी आउनुभयो, यस्तो भयो उस्तो भयो। सत्तामा बसेको बेलामा र जो आस र त्रासबाट मुक्त छैन ती त सबै सत्ता जहाँ छ त्यहाँ निउरी मुन्टी नलागेर गइरहेको छ। त्यसो भएको हुनाले हामीले बुझ्नुपर्ने कुरा के हो भने आजको यो सत्ता र यो सत्ता संयन्त्रबाट राप्रपा पर छैन।
कम्युनिस्टलाई मात्रै, काङ्ग्रेसलाई मात्रै गाली गरेर हुने कुरा होइन कि यो सत्ता संयन्त्रबाट। र हामीले हेऱ्यौँ भने मिसनरी स्कुल कहिलेबाट सुरु भयो, नयाँ शिक्षा भनेर कस्तो खालको शिक्षा हामीले बनायौँ र त्यो मिसनरी स्कुलमा सुरुमा पढ्न को गए, जहाँ सुरुमा जो बडा गुरु हुन् त्यो बेलाका, जो राजगुरु हुन् तिनीहरूका सन्तान गए। अनि गाउँमा बस्ने जजमानी गर्ने बाहुनले, त्यो निरीह बाहुनले चाहिँ तपाईँको सबै शास्त्र थामिदिनु पर्ने राजगुरु बडा गुरु भनेकाले चाहिँ फिरङ्गीको स्कुलमा गएर आफ्ना सन्तान पढाएर, अङ्ग्रेजी पढाएर सबै अवसर फेरि आफैले मात्रै कुम्ल्याउने भनेपछि अरूले त्यो कुरो मान्ला त? अघि जगमान गुरुङले जुन कुरो उठाउनु भयो, प्राज्ञ जगमान गुरुङले सही कुरा हो, तर त्यसको दोषी हामीले अब व्यक्ति व्यक्तिमा खोज्यौँ भने त्यो पार लाग्दैन। जब राज्य संयन्त्र नै, शिक्षा संयन्त्र नै, संस्कृति तन्त्र नै विकृत भएर जान्छ, अधिकांश व्यक्तिहरूको के हुन्छ त, कसरी आजीविका चल्छ, कसरी बुलबुलमा जिउ जोगाउनु अनि गाउँमा बिउ जोगाउनु भने जस्तो कसरी हुन्छ, त्यही प्रवृत्तिमा जाने भएको हुनाले मूलतः दोष भनेको जो जो सत्तामा रहन्छ त्यसको हुन जान्छ। र त्यसमा समाजमा रहेका अवयवहरूले त्यहाँ उनीहरूलाई चेतावनी दिने हो कि ध्यानाकर्षण गराउने हो कि, र हामीले यदि बेनको र पृथुको आख्यान पढ्यौँ भने केही सिप लाएन भने ऋषि सत्ताले त्यो राज सत्तामा हस्तक्षेप गरेर परिवर्तन ल्याउनु पर्ने पनि हुन्छ। तर सामान्यतया चाहिँ राजसत्ता आफ्नो ठाउँमा र ऋषि सत्ता आफ्नो ठाउँमा भएर सन्तुलनपूर्वक चल्यो भने बल्ल त्यो समाज राम्रोसँग चल्छ। अब अर्को प्रसङ्गमा आउँछु। केही दिन अगाडि हाम्रो प्रधानमन्त्रीले उहाँ कहिलेकाहीँ चाहिँ बडो राम्रो कुरो बोल्नुहुन्छ, कहिलेकाहीँ याद गर्नुभयो होला नि, कहिलेकाहीँ राम्रो कुरो बोल्नुहुन्छ। अस्ति उहाँले के बोल्नुभयो भने यो माउन्ट एभरेस्ट किन भन्ने, सगरमाथा भनौँ भनिसके पछाडि कतिपय उहाँकै पार्टीका कार्यकर्ता आदि इत्यादि भएको हुनाले समर्थन गर्नुपर्छ भन्ने हुन हिसाबले समर्थन गरे तापनि अधिकांशले के गरे भने त्यो कुरोलाई उडाएको हामीले देख्यौँ। तर केही व्यक्तिहरू जसलाई यो क्षेत्रमा के काम भइरहेको छ भन्ने थाहा पाउनेहरूले के गर्नुभयो भने यो कुरा लगभग 30को दशकमा मदनमणि दीक्षितले यो के हो त खास सगरमाथा जसलाई माउन्ट एभरेस्ट पनि भनियो, यसको मूल नाम के हो भन्नेमा उहाँले नै काम गर्नुभएको थियो। र यही क्षेत्रमा काम गर्दै जाँदा 2 दशकभन्दा अगाडिदेखि र कैयौँ दर्जनौँ ठाउँमा मेरो लेख निक्लेको हुनाले कतिपय अनलाइन माध्यमले धेरैवटाले, एउटा दुईटाले होइन धेरैवटाले उहाँको त्यो वक्तव्य आएकै दिन पुरानो लेख तानेर राखेको हुनाले त्यो अलिकति परिचर्चामा रह्यो। र संयोगले यहाँले सुभाष कागको नाम सुन्नुभएको छ होला, ट्विटरमा उहाँले मेरो ट्विटलाई रिट्विट गरिसके पछाडि त्यो धेरै नै फैलिएर गयो र अनि सगरमाथा कसरी बन्यो होला भन्दा जस्तो सुभाष काग आफैले के भन्नुभयो, सगर भन्ने राजा थिए त्यही भएर बनेको होला भनेर उहाँले लेख्नु भएको देखेपछि मैले उहाँलाई सच्याएर के भने भने होइन, सगर भनेको चाहिँ आकाश हो र चाहिँ माथा भनेको अब संस्कृतमा मस्तक जुन भनियो त्यो हो भनेपछि त्यसलाई रिट्विट गर्नुभयो, धेरैजनाले गर्नुभयो। त्यसपछि मैले थप कुरो बताएँ, सगरमाथा त त्यसको आधुनिक नाम हो। अझ अगाडि गएर हेर्ने हो भने हिमवत खण्डमा त्यही हिमशिखरको नाम छ व्योमकूट, व्योमकूट भनेर नाम छ। र अझ अगाडि जानुभयो भने महाभारत र त्योभन्दा पनि प्राचीन ग्रन्थमा जानुभयो भने त्यसको नाम नौबन्धन छ। र हाम्रा गाउँठाउँमा जानुभयो भने चोमोलुङमा, झोमोलुङमा आदि इत्यादि नामहरू छन्। र मैले प्रधानमन्त्रीलाई किन राम्रो कुराको लागि प्रोत्साहन दिनुपर्छ, प्रोत्साहन दिएर त्यो सार्वजनिक रूपमा यो सामाजिक सञ्जाल मार्फतबाट र उहाँलाई उहाँसम्म पुग्ने च्यानल मार्फतबाट मैले के बताइदिएको छु भने नेपाल भनेको विविधताको देश हो। तपाईँले अब अहिले आएर पनि फेरि एभरेस्टको ठाउँमा सगरमाथा मात्रै भन्नुभयो भने कैयौँ व्यक्तिहरू प्रफुल्लित हुन्छन्, तर कैयौँ व्यक्तिहरूलाई हाम्रो कुरो सुनिएन भन्ने पर्छ। त्यसो भएको हुनाले तपाईँले सगरमाथा पनि, व्योमकूट पनि, नौबन्धन पनि, चोमोलुङमा पनि, झोमोलुङमा पनि, अरू पनि केही नाम छन् भने ती सबैलाई सरकारी तवरमै यसलाई पहिचान गर्नुहोस् भनेर हामीले र के भनेका छौँ भने यदि प्राज्ञिक रूपमा तपाईँसँग अहिले रहेको जुन टिम छ त्यो त बहुतन्त्रीय टिम छ, त्यसलाई मार्क्सका कुरा थाहा छ, हाम्रा कुरा थाहा नहुन सक्छ, भए तापनि त्यो दासानुवृत्तिमा लागेको हुनाले बोल्ने आँट नहुन सक्छ। त्यस्तो भयो भने हामीलाई आग्रह गर्नुहोस्, हामी तपाईँलाई प्राज्ञिक रूपमा सघाउन तयार छौँ पनि मैले भनेको छु। अब आजको नेपाल जुन हो, यो नेपालमा सधैँ के हामी रोएर बस्ने हो? फलानाले आक्रमण गर्यो, ढिस्कानाले आक्रमण गर्यो, यो भयो त्यो भयो भन्ने हो कि स्वक्रियात्मक भएर हामीले केही काम गर्ने हो? अघि पूर्ववक्ताले भन्नुभएको त्यो प्रतिपादको कुरा पनि यही कुरासँग छ।
र यहाँहरू समक्ष सगौरव यहाँ म के भन्न चाहन्छु भने 2300 वर्षदेखि रोकिएको, खास गरी यो पोलिटी जसलाई अथवा गभर्नेन्स भनिन्छ त्यो क्षेत्रमा रोकिएको जुन चिन्तन पद्धति थियो त्यसलाई हामीले पुनर्जीवित गराएर अहिले राज्य राष्ट्र भन्ने सिद्धान्त प्रतिपादित भइसकेको छ। र त्यो नेपाली भाषामा, नेवारी अथवा नेपाल भाषामा, मैथिली भोजपुरीमा त्यो अनुवाद भएर छापिसकेको छ भने अङ्ग्रेजी, हिन्दी लगायतका भाषामा निक्लिँदैछन्। र यहाँहरूसँग सगौरव म बताउन चाहन्छु कि हाम्रा छिमेकी, उत्तरतिरका छिमेकी पनि दक्षिणतिरका छिमेकी पनि प्राध्यापकहरूले त्यो पढेर अबको विश्वमा राजनीतिक दर्शन जुन अहिलेसम्म तिनवटा चलायो, एउटा मेकियाभेलीको उनीहरूले बनाएको जुन निरङ्कुश तन्त्र कसरी चलाउने त भन्ने कुरा हो भने, अर्को भनेको उनीहरूले मार्क्सवाद अथवा समाजवाद भन्दै आयो त्यो आएको हो, अर्को भनेको पुँजीवाद उदारवाद जसलाई भनियो। अस्तिसम्म राप्रपाले पनि उदारवाद लेख्थ्यो, अहिले सम्वर्धनवादमासम्म पुगेको छ, थोरै परिवर्तन आएको छ, पुरा आज भएको छैन। धेरै वर्ष उदारवाद, त्यो उदारवाद भनेको यहाँहरू भ्रममा पटक्कै नलाउनु भएको हुन्छ। त्यो उदारवाद भनेको उदार चरितानान्तु वसुधैव कुटुम्बकमबाट लिइएको उदारवाद थिएन। त्यो उदारवाद भनेको पश्चिममा रुसो, भोल्टेयर आदि इत्यादिले मिल यिनीहरूले काम गरेर बनाएको र अर्थतन्त्रमा जाँदाखेरिमा वेल्थ अफ the नेसन्सबाट आएको जुन पुँजीवादी पद्धति हो त्यसलाई अङ्गीकार गरेको थियो। र यहाँहरूलाई कतिको थाहा छ, नेपालमा जुन आर्थिक उदारीकरण भनेर बजारको निर्लज्ज नाफावादलाई यो खोरबाट बाघलाई बाहिर बस्तीमा छोडिदिए जस्तो गरेर जुन छोडेको थियो त्यसको सुरुवात यहाँलाई अनौठो लाग्ला कतिपयलाई थाहा छ होला, जनमत सङ्ग्रहको लगत्तै सुरु भएको थियो र 2046 सालको परिवर्तन पछाडि त्यसले थप गति पाएको मात्रै हो। त्यसो भएको हुनाले हामीले कसैलाई एकदमै महिमामण्डन गर्दाखेरिमा अथवा मानिसहरू कतिपय अतीतजीवी हुन्छन्, कतिपय मान्छेहरू इतिहासका बन्दी, इतिहासका कैदी जस्ता हुन्छन्। त्यो हुँदाखेरिमा आफूले प्रत्यक्ष नभए पनि त्यो लिगेसी भन्छ नि, परम्पराको कारणले गर्दाखेरिमा गरेको जुन गल्ती हो त्यो गल्ती सच्याउनु भएन भने तपाईँले परिवर्तन गर्छु भनेको कुरो परिवर्तन हुँदैन। र मैले देखेको नेपालमा भाषाका बारेमा पनि कुरा उठ्ने गरेका छन्। धर्म संस्कृतिको अचेल अब धेरै नै आक्रमण भइरहेको हुनाले गाउँका गाउँमा त्यहाँ गुम्बा समेत विधर्मीले भत्काइदिने अवस्था आइसक्यो। हिजोसम्म बौद्ध थियो, आज क्रिस्चियन भएर गुम्बै भत्काइदियो, यस्तो अवस्था आइसक्यो। मन्दिरै भत्काउने जस्तो भइसक्यो। कहीँ गयो भने बुवा अथवा आमा बिते पछाडि उनको लासलाई के गर्ने हो भनेर दाजुभाइको बिचमा लास पसाएको हुने अवस्था आयो। एउटाले बाक्सामा लान्छु भन्दैछ, अर्कोले जलाउन लान्छ भन्दैछ। यस्तो जुन अवस्था आयो, यो अवस्था भनेको आज तत्कालबाट आएको कुरा होइन। जुन शिक्षा तन्त्रमा हामीले जुन गल्ती गर्यौँ अलि पहिल्यैदेखि नै, जुन संस्कृति तन्त्रमा र गुठी संस्थान जस्ता संस्थाहरू बनाउँदाखेरिमा बनाउनेको नियत के थियो, तर त्यो संस्थाले गर्यो के त भन्दा गुठी कहाँ कहाँ छन् भन्ने तथ्याङ्क निकाल्ने, जसले गर्दा गुठीका जग्गा लुट्नेहरूलाई सजिलो बनाउने, यो खालको जुन हामीले बनाइयो त्यो गल्तीप्रति पनि कसै न कसैले त पश्चाताप गर्नु पर्यो होला नि। के त्यो पश्चाताप जसले विगतमा कहिल्यै राजनीति गरेन, जो कोही सत्तामा रहेन, जो प्राध्यापन पेसामा थियो, अनुसन्धानमा थियो र अब साह्रै नै भएन, अब सकारात्मक हस्तक्षेप नगरी भएन भनेर आएको म जस्तो व्यक्तिले त्यो जिम्मेवारी लिने हो कि सत्तामा पटक पटक पुगेकोले लिने हो? त्यसरी हेर्दाखेरिमा काङ्ग्रेस कम्युनिस्ट सँगै राप्रपा पनि यो सारा कुराहरूको दोषबाट मुक्त छैन। अब यति हो कि भावनात्मक रूपमा तपाईँहरू उनीहरूभन्दा अलि धेरै धर्म संस्कृतिका कुराहरू गर्ने गर्नुभएको छ। अब साँच्चै नै त्यसलाई व्यवहारमा गर्ने हो भने यो यसमा नेपाल प्राज्ञिक परिषदले काम गर्न सक्छ, अनुसन्धान गर्नु पर्यो, हाम्रो राजनीति तन्त्र कस्तो हुने हो, हाम्रो अर्थतन्त्र कस्तो हुने हो, हाम्रो शिक्षा तन्त्र कस्तो हुने हो, त्यो गरियो भने बल्ल हामी स्वक्रियात्मक रूपमा यो नेपालमा जुन सांस्कृतिक अतिक्रमण भइरहेको छ र जुन राष्ट्रिय पहिचानको रक्षामा प्रश्न खडा हुने अवस्था आएको छ, यस्तो देशमा जसले उत्तरबाट उर्लेर आएको र दक्षिणबाट उर्लेर आएका ठुला ठुला साम्राज्यहरूसँग लडेको छ, लडेको मात्रै छैन, कतिपय अवस्था उनीहरूलाई परास्त गरेको छ र जुन बेलामा हारेको भनेर जुन भनिँदैछ त्यो बेलामा पनि हारेको छैन, एउटा सार्वभौम सत्ता सम्पन्न देशको रूपमा उनीहरूसँग सन्धि गर्ने हैसियत कमाएको छ। त्यस्तो देशमा आएर आज राष्ट्रिय पहिचान रक्षाको प्रश्न भनेर गर्नुपर्ने जुन अवस्था आयो त्यसको दोषी भनेको आजसम्म जो जो सत्ता संरचनामा रहे ती सबै भएको हुनाले र जसले यो सच्चिने प्रवृत्ति देखाउँदैन, ढिलो वा चाँडोको कुरा मात्रै हो, त्यो नमासी सुखै छैन। अहिले हेर्दाखेरिमा काङ्ग्रेसको सङ्गठन जतिसुकै ठुलो होस्, कम्युनिस्टको दुई तिहाई सरकारै किन नहोस्, ओह्रालो लाग्ने जुन ट्रेन्ड भन्छ नि सुरु भइसकेको छ। ढिलो वा चाँडो तपाईँहरू नोट गरेर राख्नुहोस्, वर्ष कति लाग्छ भन्ने कुरा हो। यो सकिनेवाला छ।
तर त्यो सकिएको ठाउँमा राप्रपा आउनेवाला छ भनेर मुख मिठाउने कुनै नैतिक अधिकार मैले देखिरहेको छैन तपाईँहरूसँग। त्यो गर्ने हो भने जरैदेखिबाट यहाँहरू सचिएर र खास गरी यसमा प्राज्ञिक परिषदले ठुलो नेतृत्व लिन सक्छ र उहाँहरूले अनुसन्धान गरेर, मूलतः अनुसन्धानमा रहेर शिक्षातन्त्र, अर्थतन्त्रको कुरा गऱ्यो भने म अन्तिममा आइसकेँ। अब अर्थतन्त्रको कुरा गर्दा संसारभरि अहिले समाजवादी अर्थतन्त्र, पुँजीवादी अर्थतन्त्र र मिश्रित अर्थतन्त्र भनेर पढाइन्छ। त्यो त युरोपको एउटा विशेष कालखण्डमा उनीहरूको प्रवृत्तिलाई नामकरण गरेको कुरा न हो। हाम्रो जुन हजारौँ वर्षदेखिको सभ्यता छ, यसको के उन्नत अर्थतन्त्र थिएन? उन्नत अर्थतन्त्र हुनको लागि यसको आफ्नो सिद्धान्त थिएन? त्यो सिद्धान्तको अनुसन्धान नगर्ने अनि त्यही उदारवाद भन्ने, त्यही निर्लज्ज नाफाखोर बजारको पछाडि दौडिने र मौलिकताको कुरा गर्दाखेरिमा त्यो मौलिकताले ठेक्न सक्दैन। म अन्तिममा आएँ, कतिपय कुराहरू यहाँहरूलाई पढ्न कटु पनि लाग्यो होला, तर यो सबै एउटा साझे सरोकार मैले देखेको चाहिँ के हो भने नेपाललाई कसरी राम्रो बनाउने हो, कसरी अग्रणी बनाउने हो भन्ने हाम्रो साझा सरोकार छ र त्यो साझा सरोकारमा हामी सबैजनासँग मिल्दो ठाउँसम्म मिल्नेसम्म सहकार्य गर्न तत्परै छौँ। यति भन्दै मेरो भनाइ यही टुङ्ग्याएँ। नमस्कार।